मत्तीको पुस्तक 14 अध्याय, यीशु पानीमाथि हिँड्नुभयो भनेर यहाँ शीर्षक दिएको छ प्रियजनहरू। चेलाहरू चाहिँ डुङ्गामा चढेर गइसक्नु भएको थियो अनि प्रभु यीशु ख्रीष्ट चाहिँ एकान्तमा गएर प्रार्थना गर्नुभएको छ। उहाँको चेलाहरू धेरै टाढो पुगेको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ उहाँको चेलाहरूतिर बिहानको 3 बजी भनेको राति नै थिएछ प्रियजनहरू। राति नै चाहिँ उहाँ चाहिँ कहाँ उहाँको चेलाहरू भएकोतिर जान लाग्यो अरे। चेलाहरू धेरै टाढो पुगेको थियो अरे। अनि उहाँ चाहिँ त्यो पानीमा हिँडेर गएको छ। त्यो समुद्रमा चाहिँ उहाँ चाहिँ पानीमाथि हिँडेर जानुभएको छ। र उहाँ पानीमा हिँड्दै जाँदाखेरि के भएको छ भन्दाखेरि उहाँको चेलाहरू चाहिँ के भन्छ, प्रभु यीशु ख्रीष्ट समुद्रमा हिँड्दै आएको देख्दाखेरि चाहिँ, पानीमाथि हिँड्दै आएको देख्दा चाहिँ उहाँको चेलाहरू डराएको छ, यो त भूत होला भनेर भनेको छ। आमेन, भूत होला भनेर भनेको छ। अनि त्यसपछि के भएको छ यहाँनिर भन्दा चाहिँ अनि प्रभु यीशु ख्रीष्टलाई थाहा भयो कि यो मेरो चेला चाहिँ डराएको छ भनेर थाहा भयो। अनि उसले के भनेको छ, नडरा, साहस गर भनेर भन्नुभएको छ। आमेन, म उही हुँ। जब यहाँनिर उहाँको चेलाहरूले शङ्का गरेको छ, प्रभुलाई अगाडि थाहा भएको छ। अनि प्रभुले चाहिँ उहाँहरूलाई के भन्नुभएको छ, नडरा। अनि पत्रुसले भन्यो, ए प्रभु, तपाईँ नै हुनुहुन्छ भने तपाईँ भएको ठाउँमा आउनका निम्ति चाहिँ मलाई पनि पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस् भनेर चाहिँ पत्रुसले भनेको छ उहाँको चेलाले। अनि प्रभुले भन्नुभयो आऊ भनेर भन्नुभएको छ। र प्रभु यीशु ख्रीष्टले चाहिँ पत्रुसले त्यसो भनेपछि, ए त्यसो भने आऊ न त तिमी म भएकोमा भनेर चाहिँ भनेको छ। अनि जब डुङ्गाबाट पत्रुस झरेर पानीमा हिँड्न लागे, पत्रुस पानीमा हिँडेको छ प्रियजनहरू। एक दुई पाइला हिँडेको छ। एक दुई पाइला हिँडेपछि चाहिँ त्यो पानी, समुद्रको पानी छचल्केर आएको कारणले गर्दाखेरि चाहिँ त्यो पानी हल्लेको देखेर चाहिँ डराएको छ पत्रुस। र पत्रुस डराएपछि पत्रुसको खुट्टा चाहिँ पानीमा डुबेको छ प्रियजन। जब पत्रुस डरायो, पत्रुसले शङ्का गर्यो, पत्रुस पानीमा डुबेको छ। अनि हे प्रभु मलाई बचाउनुहोस् भनेर प्रभुलाई पत्रुसले हात दिएको छ। अनि प्रभुले लम्केर पत्रुसलाई पानीबाट निकाल्नु भएको छ। हालेलुया। अनि यहाँनिर चाहिँ एकदम मजाको यो वचन छ प्रियजनहरू। र परमेश्वरले चाहिँ आज तपाईँ अनि हामीलाई चाहिँ बचाउन चाहनुहुन्छ। अनि तपाईँको विश्वासलाई परमेश्वरले चाहिँ तपाईँको विश्वास कति छ भन्ने कुरा चाहिँ यो पदबाट हामी चाल पाउँछौँ कि आज तपाईँको विश्वास अनि हाम्रो विश्वास पत्रुसको जस्तो छ भने हामी पानीमा डुब्न सक्छौँ। हामी हाम्रो आफ्नै समस्यामा हामी डुबेर प्रभुलाई बिर्सन सक्छौँ। यदि तपाईँ अनि हाम्रो पत्रुसको जस्तो विश्वास छ भने प्रभुमा तपाईँ अनि हाम्रो जीवनमा दुर्दशाहरू आइलाग्छ। पत्रुसको जस्तै विश्वास भएर हामी प्रभुलाई पुकार्छौँ, तर प्रभुमा हामी जाइलाग्दैनौँ र प्रभुमा पूर्ण विश्वास राखेर हामी जिउँदैनौँ भने हाम्रो जीवनमा पनि यस्तै तनावहरू आउँछ प्रियजनहरू। तर आज तपाईँ अनि हामीले चाहिँ पत्रुसले जस्तो होइन, तर पूर्ण विश्वास राखेर प्रभुमा जिउँछौँ भनेदेखि प्रभुले तपाईँ अनि हाम्रो जीवनमा आशिष अनुग्रह गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र प्रियजनहरू, आज पत्रुसले शङ्का गरेको थिएन, डराएको थिएन भने पत्रुसलाई पनि चाहिँ प्रभुले हुकुम गरेको थियो कि आइज हिँडेर आऊ भनेर भन्नुभएको थियो। पत्रुस पानीमाथि हिँड्ने थियो, हिँडेको पनि थियो, तर उहाँको डर शङ्काले गर्दाखेरि चाहिँ अविश्वासको कारणले गर्दाखेरि पत्रुस पानीमा डुबेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि आज प्रियजनहरू तपाईँ अनि हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि विश्वास चाहिँ पूर्ण हुनुपर्छ। हालेलुया। तपाईँको विश्वास प्रभुमा पूर्ण हुनुपर्छ। तपाईँको विश्वास ढलफल हुनु हुँदैन। एकछिन तपाईँले राम्रोसँगले विश्वास गर्नुहुन्छ, फेरि त्यो विश्वासबाट तपाईँ टाढो हुनुहुन्छ भने, त्यो विश्वासमा तपाईँ त्यो विश्वासबाट ढल्नुहुन्छ भने तपाईँको जीवनमा चाहिँ पत्रुसकै जस्तो जीवन हुन्छ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएछ। तपाईँहरूले हजारौँ वचन सुन्नुहोस्, तपाईँले हजारौँ परमेश्वरको वचन आवाजलाई सुन्नुहोस्, तर तपाईँको भित्र हृदयमा पूर्ण विश्वास ख्रीष्टप्रति छैन भने त्यो व्यर्थ हुन्छ। तर तपाईँले वचन कम्ती सुन्नुहोस्, त्यो वचन सुनेर तपाईँ साँच्चै नै प्रभुमा पूर्ण विश्वास राखेर जिउनुहुन्छ भने प्रभुले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। आमेन। अनि प्रभुमा तपाईँ नि हामीले विश्वास गरेर सबै कुरोमा सफलता पाउनका निम्ति चाहिँ हाम्रो ठुलो विश्वास हो। आमेन। तपाईँको पूर्ण विश्वास छ भने तपाईँ हरेक कुरामा सफलता हुँदै जानुहुन्छ। तपाईँ साँच्चै नै गरिबीपन भएर जाँदा पनि, तपाईँ दुःखदायी जीवन भएर जाँदा पनि प्रभुले तपाईँलाई छोड्नुहुन्न, प्रभुले तपाईँलाई त्याग्नुहुन्न, प्रभुले तपाईँलाई वास्ता गर्नुहुन्छ। साँच्चै नै पत्रुस जस्तो पानीमा डुब्न लाग्दा, पत्रुस जस्तो तपाईँ समस्यामा फस्न लाग्दा पनि प्रभुले तपाईँलाई उठाउन चाहनुहुन्छ, प्रभुले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई साथ दिन चाहनुहुन्छ। कहिले कहिले तपाईँ अनि हामीले गर्दै भन्दै लाँदा कामहरू बिगार्छौँ, गल्तीहरू गर्छौँ, अनि हामी प्रभुबाट डराउँछौँ, अनि हामी शङ्का गरी पठाउँछौँ, अब प्रभुले मलाई चाहिँ त्याग्नुभयो होला। अब प्रभुको नजरमा, प्रभुको समीपमा जानु पनि, उपस्थितिमा जानु पनि तपाईँ डराउनु थाल्नुहुन्छ, किनभने तपाईँले जानेर अथवा नजानेर गल्ती गरेको कारणले गर्दाखेरि। तर त्यो डाउटलाई तपाईँले त्यो शङ्का उपशङ्कालाई हटाएर तपाईँ निर्धक्क भएर प्रभुको सामने जानुहुन्छ भने प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ अनि प्रभुले तपाईँलाई साँच्चै नै पत्रुसलाई झैँ उठाउन चाहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि हाम्रो परमेश्वरले चाहिँ हाम्रो निम्ति औधी वास्ता गर्नुहुन्छ। प्रियजनहरू, जन्म दिने बच्चालाई, एउटा बच्चालाई जन्म दिने आमाले आफ्नो बच्चालाई वास्ता गरेको भन्दा चाहिँ 3 दोबर बढी प्रभुले तपाईँ अनि हामीलाई वास्ता गर्नुभएको हुन्छ। आमेन। त्यसैले गर्दाखेरि आज तपाईँको विश्वास ख्रीष्टमा एकदम दरिलो हुनुपर्छ है, एकदमै दरिलो हुनुपर्छ। तपाईँ अनि हाम्रो विश्वास ख्रीष्टमा एकदमै ढलफल नभएको हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा चाहिए। तपाईँ साँच्चै नै पत्रुस जस्तो त्यो डर, त्यो आपद विपद आउँदा पनि पत्रुस जस्तो ढल्ने होइन, तर प्रभुमा पूर्ण विश्वास राखेर प्रभु उहीँ हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। हालेलुया। प्रभुलाई के भन्यो तिनीहरूले? बा यो त भूत पो हो कि पानीमाथि हिँडेर आउँदैछ भनेर सोचेको मात्रै थियो, तर प्रभुलाई थाहा भयो कि अनि प्रभुले भन्यो नडरा, म उही हुँ भनेर भन्नुभयो। हालेलुया। म तिमीहरूको प्रभु हो, नडरा, त्यस्तो डाउट नगर भनेर, शङ्का नगर भनेर भनेको छ। जब उहाँले शङ्का गर्यो उहाँ डुबेको छ। जब अनि उहाँले फेरि प्रभुलाई पुकार्नुभयो, प्रभुले उहाँलाई झिक्नुभयो। तपाईँ त्यो गिरेको ठाउँमा, तपाईँ लडेको ठाउँमा, तपाईँको जीवनमा तपाईँ त्यो परिस्थिति भएको ठाउँ बेला पनि तपाईँले प्रभुलाई सम्झिनुहुन्छ भने प्रभुले तपाईँलाई उठाउनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई फेरि पनि तपाईँलाई चाहिँ उहाँको राज्यमा उठाएर ल्याउनुहुन्छ। र तपाईँ अनि हामी जब गिर्छौँ, जब तपाईँ अनि हामी परमेश्वरको यात्रामा जब कमजोर हुँदै जान्छौँ, तपाईँ अनि हामीले नेगेटिभ सोचहरू लिएर हामी प्रभुबाट टाढो हुनु हुँदैन, तर हामी पोजिटिभ सोचहरू, विचारहरू लिएर हामी प्रभुको समीपमा जानुपर्छ। प्रभुले फेरि पत्रुसलाई चाहिँ तपाईँलाई पनि उठाउँदै लानुहुन्छ, चलाउँदै लानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि मानव जातिले गल्ती गर्छ, मानव जातिले भुल गर्छ, तर तपाईँ अनि हामीलाई प्रभुले क्षमा गर्नुहुन्छ। आमेन। प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। तपाईँको इष्टमित्रले तपाईँलाई क्षमा गर्नुहुन्न, तपाईँको आफन्तले तपाईँलाई क्षमा गर्नुहुन्न, क्षमा दिनु सक्नुहुन्न। हालेलुया। मानिसले एकअर्कामा क्षमा दिनु सक्दैन, तर प्रभुले चाहिँ क्षमा दिनुहुन्छ। आमेन। संसारको प्रेम दुई दिनको प्रेम हुन्छ। तपाईँलाई मन परिन्जेली मानिसले एकअर्कामा प्रेम गर्छ। जब तपाईँ अलिक खटबट भयो भने तपाईँलाई मानिसले के गर्छ? धुलो झैँ पनि सम्झिँदैन। तर हाम्रो प्रभुले चाहिँ जस्तै परिस्थितिमा पनि प्रेम गर्नुहुन्छ। आमेन। उहाँको अगापे प्रेम तपाईँको जीवनमा दिनुभएको छ। उहाँको अगापे प्रेमले तपाईँलाई साँच्चै नै एउटा के भन्छ, सुन्दर अथवा सुन्दरी बनाउनु भएको छ। एउटा बगैँचामा फुलेको फुल झैँ बनाउनु भएको छ तपाईँलाई, उहाँको अनुग्रह, उहाँको प्रेमको कारणले गर्दा। आमेन। परमेश्वरलाई महिमा भयो। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आजको दिनहरूमा चाहिँ आज परमेश्वरको प्रेममा हामी फस्नुपर्छ, परमेश्वरको समीपमा हामी जानुपर्छ, परमेश्वरको बाहुली मुनि हामी रहनुपर्छ, परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ। अनि तपाईँ अनि हाम्रो जीवनबाट सबैभन्दा दिनुपर्ने बेस्ट हामीले कसलाई दिनुपर्छ? प्रभुलाई दिनुपर्छ। आमेन। संसारमा नपाएको प्रेम आज प्रभुले गर्नुहुन्छ। आमेन। साराले संसारले तपाईँलाई त्यागेको होला, सारा संसारले तपाईँलाई चाहिँ हरेक कुरा भनेर तपाईँलाई चाहिँ एउटा होइन त दुःखदायी जीवन जिरहनु भएको होला, तपाईँको हृदयमा ठुलो ठुलो चोट परेको होला, तर प्रभुले चाहिँ ती चोटहरूलाई निको पार्नुहुन्छ। आमेन। त्यो सबै कुरालाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ? निको पार्नुहुन्छ। अनि तपाईँलाई फेरि उहाँको राज्यमा बोलाउनुहुन्छ, फेरि उहाँको राज्यमा तपाईँलाई स्थापना गरेर तपाईँलाई शान्ति दिएर राख्नुहुन्छ। आमेन। शान्ति दिएर राख्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा चाहिँ शान्ति छ प्रियजनहरू। संसारबाट चाहिँ शान्ति हामीले पाउन सक्दैनौँ। तपाईँले संसारमा जति नै सम्बन्ध राख्नुहोस् त्यो दुई दिनको हो, त्यो टुट्छ। तर परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग राख्नुभएको चाहिँ सम्बन्ध चाहिँ अनन्त सम्बन्ध हो। आमेन। त्यसैले गर्दा आज तपाईँ अनि हामीले चाहिँ प्रभुमा विश्वास गरेपछि प्रियजनहरू प्रभुलाई एकदमै प्रेम गरेर रहनुपर्छ। जे गर्दा पनि प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। हामीले त्यसरी आज नेगेटिभ होइन तर पोजिटिभ सोच राखेर प्रभुमा अगाडि बढ्नुपर्छ। श्रीमान श्रीमती बिचको प्रेमभन्दा बढ्ता प्रेम प्रभुलाई गर्नुहोस्। आफ्नो परिवारलाई भन्दा बढ्ता प्रेम प्रभुलाई गर्नुहोस्। आफ्नो मण्डलीलाई भन्दा बढ्ता प्रेम प्रभुलाई गर्नुहोस्। हालेलुया। अनि तपाईँको जीवनमा नयाँ काम प्रभुले गर्दै लानुहुन्छ। अनि तपाईँको जीवनमा प्रभुले आशिष गर्दै लानुहुन्छ। तपाईँको जीवनमा प्रभुले चङ्गाई गर्दै लानुहुन्छ, छुटकारा गर्दै लानुहुन्छ, रोगहरू निको पार्दै लानुहुन्छ। आमेन। तर प्रियजनहरू, पत्रुसको जस्तो कम्ती हल्का विश्वास छ भने चाहिँ हुँदैन। विश्वासमा दरिलो हुनुहोस्।
आज एउटा डिप्रेसनले भेटाएको जस्तो भएर नजिउनुहोस्। तपाईँ नि हामी जिउनु हुँदैन। तर तपाईँ नि हामी चाहिँ क्रिस्टमा विश्वास गरेको कारणले गर्दा हामी चाहिँ क्रिस्टमा ढिट भएर बस्नुपर्छ। हालेलुया। एकदमै ढिट भएर बस्नुपर्छ। अनि प्रभुले तपाईँ नि हाम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँले यता हेर्नुहुन्छ अर्कै कुरा देख्नुहुन्छ, यता हेर्नुहुन्छ अर्कै कुरा देख्नुहुन्छ, त्यहाँ जानुहुन्छ अर्कै कुरा देख्नुहुन्छ, उता जानुहुन्छ त्यो समाजमा अर्कै कुरा देख्नुहुन्छ। तपाईँको दिमाग बिग्रिनु थाल्छ, तपाईँको सोचहरू मण्डलाउनु थाल्छ, घुम्नु थाल्छ। है के हो के हो, कता कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो थाहा हुँदैन। तर तपाईँ जहाँ छ त्यहाँनिर बसेर तपाईँले प्रभुलाई महिमा दिइरहनुहुन्छ भने तपाईँले सत्य कुरालाई पक्रिनु भएको हुन्छ। अनि त्यो सत्य कुराले चाहिँ तपाईँलाई स्वतन्त्र गरेर लान्छ। आमेन। अनि त्यो चाहिँ परमेश्वरको वचन हो प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरमा अगाडि तपाईँ हामी निरन्तर बढ्नुपर्छ। हुन्छ, यो छोटो वचनलाई म यहीँ राख्छु।